नेताको लगानी, नेतासँगको कनेक्सन रहेको भन्दै जेनजी आन्दोलनमा निजी सम्पत्ति, उद्योग व्यवसायमा जेनजीका नाममा तोडफोड र आगो लगाउँदै हिँड्नेहरू धमाधम प्रहरीको फन्दामा पर्न थालेका छन्। निजी लगानीका व्यवसायमा नेताको लगानी रहेको भन्दै हल्ला फैलाएर आगो लगाउनेहरूलाई प्रहरीले पक्राउ गर्न थालेको हो। प्रहरीले जेनजी आन्दोलनको क्रममा पोखराको बरपिपल रिसोर्टमा तोडफोड तथा आगजनी गर्ने 5 जनालाई पक्राउ गरेको छ। पोखरा महानगरपालिका 17 घारीपाटन बस्ने 29 वर्षीय रूपक नेपाली, पोखरा 18 बस्ने 42 वर्षीय खड्कबहादुर थापा, 32 वर्षीय खुमराज गुरुङ, 47 वर्षीय नवराज खड्का र 27 वर्षीय एलिसा गुरुङ पक्राउ परेका छन्। आन्दोलनका बेला रूपक नेपालीले बरपिपल रिसोर्टमा तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको लगानी रहेको भन्दै भिडको नेतृत्व गरेर तोडफोड र आगजनी गराउन उक्साएका थिए। त्यति मात्र होइन, यसअघि रिसोर्टमै काम गर्नेहरू समेत आन्दोलनका दिन रिसोर्टमा पुगेर तोडफोड आगजनी गरेको पाइएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। आगजनी गर्न भिडलाई उक्साएको प्रमाणहरू सङ्कलन भइसकेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार रूपक नेपाली सहित पक्राउ परेकाहरू जेनजी आन्दोलनका अभियानकर्ता भने होइनन्। रूपक नेपालीले पोखरा रङ्गशालामा कराते प्रशिक्षण समेत दिने गरेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार उनीहरूलाई आपराधिक उपद्रवमा अनुसन्धान अगाडि बढाइएको छ। आगजनी भएको रिसोर्ट लमजुङका जितु नाम गरेको व्यक्तिको भएको प्रहरीले जनाएको छ। पक्राउ परेका खड्कबहादुर पोखरा 18मै होटल व्यवसाय गर्दै आइरहेका व्यक्ति हुन्। उनले केबिटी ट्राभलका नाममा सामाजिक सञ्जालमा विभिन्न ठाउँका फोटो, भिडियो पोस्ट समेत गर्दै आइरहेका छन्।